पुरुषोत्तम भगवानको जय होस्। राधे राधे, जय श्रीमन नारायण। सम्पूर्ण हाम्रा दर्शकवृन्दहरूलाई पुरुषोत्तम मास प्रारम्भ भएको छ आजदेखि। श्री वृन्दावनको यमुना नदीको यो पावन तटबाट सबैजनालाई म हार्दिक स्वागत गर्दछु र आज प्रथम अध्यायको कथा भगवान श्री बाँके बिहारी यमुना महारानीको कृपाले, भगवान पुरुषोत्तम भगवानको कृपाले पहिलो अध्यायको पावनमय कथाहरू यो यमुना नदीको पावन तटबाट हजुरहरूलाई श्रवण गराउन म गइरहेको छु। त्यस कारणले गर्दा कथा श्रवण गराउनुभन्दा पहिले सम्पूर्ण जो जो भगवत वैष्णवजनहरू यस वृन्दावनको पावन तटमा आउनुभएको छ, यमुना महारानीको दर्शन गर्नुभएको छ, यो यमुना महारानीको पावन चरण कमलमा म सबै सबै हाम्रा भगवत वैष्णवहरूको लागि भगवान पुरुषोत्तमको कृपा बर्सियोस्, भगवान पुरुषोत्तमको कृपा होस् भन्ने यहाँहरू सबैमा म प्रार्थना गर्दछु। भगवान बाँके बिहारीका चरण कमलमा म नतमस्तक हुँदछु, यमुना महारानीका चरण कमलमा प्रणाम गर्दछु। यो पावन भूमि भनेको भगवान श्री कृष्णले लीला गर्नुभएको भूमि भएको हुनाले यो भूमिको महान छ, भक्तिमय भूमि छ, प्रेममय भूमि छ।
यो भगवान
जो जो आइपुग्नु भएको छ यहाँहरूले देखिराख्नु भएको छ, यो यमुना नदी हो, पछाडि घाटहरू बनेका छन्, अहिले अझै सुन्दर दृश्य बनेको छ। यो केसी घाट हो र भगवान बाँके बिहारी यहाँबाट केवल 500 मिटर परतिर बाँके बिहारी भगवानको मन्दिर छ, सेवाकुञ्ज, निधिवनहरू, यो परिक्रमा क्षेत्र पनि रहेको छ। यो पावन भूमिबाट यहाँहरूलाई महात्म्यको कथा श्रवण गराउन आज म जाँदैछु। भगवान कृष्णले नि त्यो अधिक मासलाई, मल मासलाई, हेपिएको मासलाई आफ्नो बनाउनु भएको यिनै वृन्दावनका नाथ, यिनै वृन्दावनका कलाका नाथ स्वामीले नै हो। त्यसैले म सम्पूर्ण भगवान वृन्दावन बिहारी लालका चरण कमलमा, श्रीकृष्णका चरण कमलमा हाम्रा समस्त भगवत वैष्णवजनहरूको पनि प्रणाम गर्दै आजको कथालाई शुभारम्भ गर्न जाँदैछु। जय श्रीमन नारायण, राधे राधे।
कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
भगवते वासुदेवाय। बडा बेजोड हावा चलिरहेको छ, धुलोहरू उडिरहेको छ यहाँ। यस एक प्रकारले गर्मीको समय पनि छ। दिउँसो यहाँ 44, आजको मौसम अनुसार 44 डिग्री गर्मी छ। यो महिनाभरिमा 47-48 डिग्रीसम्म गर्मी देखाएको छ। यस कारणले गर्दा धुलो धुवाँ सबै उडिरहेको हुनाले ब्रजरजमा छु, मैले कालो चस्मा लगाएको छु। यस कारणले गर्दा सम्पूर्ण दर्शकवृन्दहरू हावाले अलिअलि डिस्टर्ब पनि भएको होला यदि ब्याकग्राउन्डमा आइरहेको छ भने। र यहाँहरू सबैजनालाई अब भगवान पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गराउनु पूर्व अब 31 अध्यायको कथा बृहन नारदीय पुराण अन्तर्गत हामी प्रत्येक दिन श्रवण गर्नेछौँ यही समयमा। र हजुरहरूले पनि श्रद्धा, प्रेम, भक्तिभावका साथमा निरन्तर यो कथा श्रवण गर्नुहुनेछ। पुरुषोत्तम मास केवल एउटा मास मात्रै होइन, यो त एउटा आत्मशुद्धि गर्ने समय हो। भक्ति साधना भगवानसँग जोडिने दुर्लभ अवसर हो। यस कारणले गर्दा सम्पूर्ण भक्तजनहरूमा विनम्र अनुरोध छ, नियमित रूपमा यहाँहरूले पनि पुरुषोत्तम मास महात्म्यको कथा एक एक अध्याय कथा श्रवण गर्नुहोला। आफ्ना परिवारहरूलाई पनि कथा श्रवण गराउनुहोला। पुरुषोत्तम मास महात्म्यको पुण्य लाभ प्राप्त हुनेछ। एक दिनको कथा होइन, यो महिनाभरि भनेको पुरुषोत्तम मासभरि हामी कथा सुन्नेछौँ। अब युगमा केवल यी मोबाइलहरू जति पनि प्रविधिहरू छन् केवल मनोरञ्जन मात्रै बनेका छैनन् नि, मनोरञ्जनका साधन मात्रै बनेका छैनन्। भगवानको नाम, कथा, भक्ति फैलाउने दिव्य साधनहरू पनि बन्दै गएका छन् यो कलियुगमा। यदि यो मोबाइल नभएको भए हेर्नु त पहिले हाम्रा ऋषिमुनिहरूको पालामा खोज्दै खोज्दै जङ्गला मुलुक जानु पर्थ्यो। हाम्रा ऋषिमुनिहरूले वन आश्रम तीर्थमा पुगेर कथा श्रवण गर्नुहुन्थ्यो। त्यस कारणले गर्दा आज मोबाइलकै माध्यमबाट पनि तीर्थको दर्शन गर्न पाइएको छ, भगवत कथा श्रवण गर्न पाइएको छ। मोबाइल, टिभी, युट्युबहरूको माध्यमबाट घर घरमा कथा आइपुगेको छ। त्यसैले भगवत कथा जहाँ हुन्छ, श्रवण जहाँ हुन्छ, त्यो स्वयं भगवानको कृपा सम्झिनु पर्दछ। त्यसैले हजुरहरूलाई पनि त्यो कृपा घर घरमा मोबाइलको माध्यमबाट पनि प्राप्त हुनेछ। यही भाव अर्पण गर्दै पुरुषोत्तम मासको कथाले मन शान्त होस्, सबैको पाप क्षय हुँदै जाओस्, घर घरमा सकारात्मक ऊर्जाहरू बढोस्, भगवानप्रति भक्ति जागृत होस्, जीवनमा आध्यात्मिक चेतना पनि बढोस् भन्ने प्रार्थना यो यमुना नदीको पावन तटबाट म गर्दछु। यो पावन दिनबाट पुरुषोत्तम भगवानको कथालाई प्रारम्भ गर्दै असारको 1 गतेसम्म, 2083 सालको असारको 1 गतेसम्म, असारको 1 गते औँसी तिथि हो, सोमबारे औँसी, बीचमा सङ्क्रान्ति आएन। औँसीदेखि औँसीमा गएर जुन महिना सम्पन्न हुन्छ त्यसै अधिक मास हुन्छ, नभए बीचमा सङ्क्रान्ति आउनुपर्ने हो नि, सङ्क्रान्ति आएन। यस कारणले गर्दा सम्पूर्ण दर्शकवृन्दहरूलाई जानकारी गराउँ कि यो 31 अध्यायको कथा हामी श्रवण गर्दै जानेछौँ भन्दै आउनुहोस्। अब हरे नमः सर्वे श्रोतारः सावधान भवन्तु। ओम नमो भगवते वासुदेवाय, श्री नारायणाय नमः, श्री नारदाय नमः, नरोत्तमाय नमः, श्रीदेवी सरस्वत्यै नमः, श्री व्यासाय नमः। अस्मद्गुरुभ्यो नमः, अस्मत् परमगुरुभ्यो नमः, अस्मत् सर्वगुरुभ्यो नमः, श्रीमते रामानुजाय नमः। अब पुरुषोत्तम मास महात्म्यको एकचोटि म दर्शन पनि गराउँ। यो पुस्तक कस्तो होला भन्ने हजुरहरूलाई लाग्ला, यही हो। किनभने कुन कथा सुन्दै हुनुहुन्छ, कस्तो ग्रन्थ होला, पुस्तक होला भन्ने यहाँहरूलाई लागेको छ भने पुरुषोत्तम मास महात्म्य भनेर जुन पुस्तक रहेको छ यही पुस्तक हो। यो बृहन नारदीय पुराण अन्तर्गत हो, जसमा 31 अध्याय छन्। हामीले आजबाट औँसीका दिन समापन गर्दैछौँ। अब पहिलो श्लोकमा श्री गणेशाय नमः, श्री गुरुभ्यो नमः, श्री गोपीजन वल्लभाय नमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं पुरुषोत्तममद्भुतम्। भगवान गणेशलाई नमस्कार गरेर, गुरुलाई नमस्कार गरेर, गोपीजन वल्लभाय नमः, श्री गोपीहरूका प्यारालाई पनि नमस्कार गरेर, अब कल्पवृक्षका समान सबै भक्तहरूका मनोरथलाई परिपूर्ण गरिदिनुहुने, अर्थात् जसले चिताएको कुरा पुरा गरिदिनेवाला हुनुहुन्छ। कहाँ भन्दा वृन्दावन विनोदिनम भनेको श्री वृन्दावनमा विनोद जसले गर्नुहुन्छ र वृन्दावन कलानाथम, वृन्दावन कलाका जो स्वामी हुनुहुन्छ, त्यस्ता अद्भुत को पुरुषोत्तम मद्भुतम, पुरुषोत्तम अद्भुतम, त्यस्ता अद्भुत पुरुषोत्तमलाई हामी वन्दना गर्दछौँ। अब यो श्लोकको अर्थ एकैछिन हामी चर्चा गरौँ, किनभने वृन्दावनको नाम छ वृन्दावन विनोदिनम, वृन्दावन कलानाथम अनि पुरुषोत्तम अद्भुतम भनेर यो श्लोकलाई यहाँ व्याख्या गरिएको छ। आजदेखि प्रारम्भ भएको यो पुरुषोत्तम मास केवल अतिरिक्त मास मात्रै होइन, अतिरिक्त भनेको अधिक मास मात्रै होइन, भगवान स्वयं आफ्नो नाम दिएर पवित्र बनाउनु भएको यो दिव्य महिना हो। भनेको भगवानले आफ्नो नाम दिनुभयो, पवित्र बनाउनु भयो। र यो पवित्र मासमा जुन महिना पहिले मलमास थियो, हेपिएको थियो, त्यही महिनालाई भगवान कृष्णले आफ्नो नाम दिएर पुरुषोत्तम नाम दिनुभयो। त्यसैले वृन्दावनमा गोपीनिजनसँग रास विलास गर्ने, अब भक्तहरूका हृदयलाई आनन्द भरिदिने, किनभने वृन्दावन आए पछाडि अथवा भगवान कृष्णको भक्ति प्राप्त भए पछाडि वृन्दावन नआए पनि भक्तहरूको हृदयलाई आनन्द प्रदान गरिदिएर भरिदिएर श्री कृष्ण भगवान नै, उनै भगवान कृष्ण नै पुरुषोत्तम मासका अधिष्ठाता देव हुनुहुन्छ। यस महिनामा गरिएको धेरै जसो जप, थोरै भए पनि जप गरियो भने, दान गरियो भने, कथा श्रवण गरियो भने, भक्तिभाव राखियो भने, पवित्र तीर्थ दर्शन कुनै कामना बेगर गरियो भने त्यो त अक्षय हुन्छ, अनन्त हुन्छ, भगवानसँग मिल्नेवाला हुन्छ। आजभोलि के गर्छौँ भने हामी संसारकै लागि जोडिन्छौँ, अरू बेला त जोडिएकै छौँ। पुरुषोत्तम मासमा यो हुँदैन अरे, त्यो हुँदैन अरे, मठ मन्दिर जानु हुँदैन अरे, तीर्थ दर्शन गर्नु हुँदैन अरे भन्दा कति आफ्नो लागि मात्रै जाने त तीर्थ, भगवानको लागि जाने समय हो यो। प्रभु नै प्यारो लाग्छ भने जाने समय हो यो। यस कारणले गर्दा वृन्दावन विनोदिनम भन्ने पद यहाँ आउँदछ। वृन्दावन विनोदिनम यो अत्यन्त गूढ रसपूर्ण छ, दार्शनिक अर्थले भरिएको छ। किनभने वृन्दावन केवल एउटा स्थान मात्रै होइन, यो देखिएको यमुना नदीको यो बाँके बिहारी, यो वृन्दावन भिडभाड यो मात्रै होइन भन्न खोजेको छ। किनभने एउटा स्थान मात्रै होइन जहाँ दिव्य प्रेम प्राप्त हुन्छ, जहाँ भक्ति परम आनन्दको चेतनामय धाम नै वृन्दावन धाम हो। विनोदिनम भनेको आनन्द गर्ने, लीला गर्ने, प्रेम रसमा रमाउने। भगवान त रमाउनु भएको ठाउँ यही हो नि, भगवानको कृपा त हरेक कहीँ हुन्छ। यस कारणले गर्दा वृन्दावन रूपी प्रेम धाम जो नित्य दिव्य आनन्दमय लीला भगवानले अहिले पनि यही धाममा गर्नुहुन्छ। त्यसैले दार्शनिक रूपमा हेर्दा वृन्दावन बाहिरी एउटा भूगोल मात्र होइन, भक्तको शुद्ध हृदय जहाँ बन्दछ भगवानको आराधना गरेर भक्तिको स्वरूप जहाँ हृदय जो शुद्ध हुन्छ त्यो पनि वृन्दावन नै हो। कथा सुन्दा सुन्दै, महात्म्य सुन्दा सुन्दै हाम्रो एउटा भक्तको भगवान कृष्णसँग प्रेम गर्नेको जो शुद्ध हृदय हुन्छ भने त्यो पनि एउटा वृन्दावन हो। भौगोलिक रूपले हेर्दाखेरि यही वृन्दावन हो। अब यहाँबाट उता धेरै भिडभाड छ, यो त यमुना नदीको तट हो। यस कारणले गर्दा सज्जन आचार्यहरूले भन्नुहुन्छ भगवान वैकुण्ठभन्दा पनि भक्तहरूको प्रेममय हृदयमा बढी रमाउनुहुन्छ। त्यसैले वृन्दावनमा पनि भक्तहरूको हृदय प्रेममय भएन भने भगवान रमाउनुहुन्न। तर वृन्दावन नआएर, वृन्दावन दर्शन नगरेर पनि कृष्णको भक्तिले हृदय हाम्रो पवित्र भयो भने हाम्रै हृदय रूपी वैकुण्ठमा भगवान रमाउनुहुन्छ। यही भाव यो श्लोकको दार्शनिक अर्थ हो। त्यसैले वृन्दावन विनोदिनी भगवान कृष्णको लीला केवल मनोरञ्जन मात्रै होइन, जीवात्मालाई माया, अहंकार, संसारको दुःखबाट निकालेर परमानन्दतर्फ लैजाने दिव्य आध्यात्मिक खेल पनि हो। यो पहिलो श्लोकमा निकै समय लाग्ने भएको छ है दर्शकवृन्दहरू, हामी चर्चा गर्दैछौँ। त्यसैले जहाँ केवल नियम हुन्छ त्यहाँ भगवान टाढा रहनुहुन्छ, जहाँ केवल प्रेम हुन्छ त्यहाँ भगवान वृन्दावन विनोद रूपी स्वयं बनेर नाच्न थाल्नुहुन्छ। वृन्दावन कलानाथम, त्यसैले जहाँ त्यो प्रेम हुनु पर्यो, नियम मात्रै पालना गरेर भएन, नियम चाहिँ सबै थोक छ, भगवानको प्रेम छैन, भक्ति छैन। त्यसैले वृन्दावन कलानाथम दोस्रो शब्द अब वृन्दावन भनेको दिव्य प्रेममय धाम, कला भनेको भगवानको शक्ति। अब त्यो शक्ति कस्तो भन्दा एउटा माधुर्य शक्ति, एउटा वंशीनादन शक्ति, एउटा नृत्य, एउटा सौन्दर्य। भगवान कृष्णका कला 64 कला त भगवानले अध्ययन गर्नुभएको छ सान्दीपनि गुरुको आश्रममा बसेर। त्यसैले वृन्दावन कलानाथम, नाथम भनेको स्वामी, अधिपति, आधार, शक्ति, भक्ति, माधुर्य, नृत्य, लीला, सौन्दर्य जति श्रीकृष्णले गर्नुभयो त्यो वृन्दावनमा त्यो अन्यत्र छैन। त्यसैले वृन्दावनका सम्पूर्ण दिव्य कला, माधुर्य, रस, सङ्गीत, प्रेम, लीलाका स्वामी स्वयं श्रीकृष्ण हुनुहुन्छ। भनेको अर्थ सम्पूर्ण दर्शकवृन्दहरू भगवान कृष्णलाई 64 कलाका पूर्ण अवतार भगवान मानिनुहुन्छ। एक दुईवटा मात्रै होइन, 64 कलाका पूर्ण अवतार भगवान मानिनुहुन्छ। बाँसुरी बजाउने कला, प्रेम दिने कला, भक्तलाई आकर्षित गर्ने कला, रासलीला, हास्यरस, करुणा, यो सबै केन्द्रका स्वामी भगवान श्रीकृष्ण हुनुहुन्छ। यस कारणले गर्दा यहाँ बताउनुहुन्छ वृन्दावन कलानाथम, सम्पूर्ण आध्यात्मिक सौन्दर्य र प्रेम रसका अधिपति भगवान कृष्ण भन्ने अर्थ लाग्दछ। त्यसैले संसारको कला भनेको देख्ने दृष्टि, आँखालाई आनन्द दिन कसले सक्छ? वृन्दावन कलाका नाथ भनेको भगवान श्रीकृष्णले नै सक्नुहुन्छ। तर उनै श्रीकृष्णले चाहिँ पछाडि गएर कथा आउँछ, त्यो अधिक मासलाई, मलमासलाई हेपिएकोलाई पनि आइज म तँलाई स्वीकार गर्छु भन्नुभयो। त्यसैले यहाँ भन्नुभयो वृन्दावन वृन्दावन जोड्दै वृन्दावन कलानाथम पुरुषोत्तम अद्भुतम। पुरुष भन्नुहुन्छ यहाँ, पुरुष उत्तम, पुरुषोत्तम अद्भुतम भनेको पुरुष भनेको जीव, चेतन, सत्ता, सम्पूर्ण सृष्टिको आधार नै परम पुरुष हो। उत्तम सबैभन्दा श्रेष्ठ, सर्वोपरि। अद्भुतम भनेको आश्चर्यमय, अलौकिक, अचिन्त्य भनेको जो सम्पूर्ण जीव, देवता, अवतार भन्दा पनि सर्वोच्च हुनुहुन्छ, जसका लीला, करुणा, शक्ति स्वरूप अचिन्त्य तथा अद्भुत छन्, उनी पुरुषोत्तम भगवानलाई प्रणाम गर्दछौँ। त्यसैले सम्पूर्ण दर्शकवृन्दहरू भगवान के हुनुहुन्छ? अद्भुत हुनुहुन्छ।
पुरुषोत्तम अद्भुतम, त्यस्ता अद्भुत भगवान श्री कृष्णका चरण कमलमा प्रणाम गर्दै वन्दना गर्दै हामी पुरुषोत्तम भगवानको कथाको श्रवण गर्न शुभारम्भ गर्दैछौँ। बोलो पुरुषोत्तम भगवानको जय होस्। आउनुहोस् अब हामी सर्वप्रथम पुरुषोत्तम मास महात्म्यको पहिले पाठ श्रवण गरौँ, त्यस पछाडि कथा श्रवण गर्नेछौँ। छोटा छोटा अध्यायहरू रहेका छन्। ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तमम् अद्भुतं नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रावितं नारदं पूर्वं नारायण तपस्विना पुरुषोत्तम माहस्य माहात्म्यं श्रावयामि वा। नैमिषारण्यमा जग्मुर्मुनय सत्र काम्यया असितो देवल पैल सुमन्तु पिप्पलायनः सुमतिकस्यपस्यैव जावलिर्भृगुरङ्गिरा वामदेव सुतीक्ष्णस्य शरभङ्गस्य पर्वत आपस्तम्भोथ माण्डव्यो अगस्त्य कात्यायनस्तथा रथितरहरिभुषैव कपिलो रैभ्य एव च गौतमो मुद्गलस्यैव कौशिको गालवक्रतु अत्रिर्बभ्रुस्थितः शक्तिर्बुधो बौधायनो वसुः कौडिन्य पृथ्वारितौ धूम्रशङ्कुश संकृतिः शनिर्विभाण्डका पङ्को गर्गकाणातैव च जमदग्निर्भरद्वाजो धूमपो मौनभार्गव कर्कश शौनकस्यैव शतानन्दो महातपाः विशालाख्यो विष्णुवृद्धो जर्जरो जयगं जङ्गमौ पारः पासधरो पुरो महाकायोऽथ जैमिनि महाग्रीवो महाबाहुर्महो माहोदरमाबलौ उद्दालको महासेन आर्तामलकप्रिय ऊर्ध्वबाहुर्ऊर्ध्वपाद एकपादस्य दुर्धर उग्रशीलो जलाशे च पिङ्गलो त्रिरिभुस्तथा साण्डीर करुणाकाल कैवल्यका कलाधर श्वेतबाहुरोमपाद कद्रुकालाग्निरुद्रग श्वेताश्वतर एवाद्य शरभङ्ग पृथुस्रवा एते सशिष्य ब्रह्मिष्ठा वेद वेदाङ्गपारका लोकानुग्रहकर्तार परोपकृतशालिनः परप्रियरताशैव श्रुतस्मार्तपरायणाः। नैमिषारण्यमासाद्य सत्रं कर्तु समुद्यताः तीर्थयात्रामथोद्दिश्य गेहात् सुतोऽपि निर्गतः पृथिवीं पर्यटन्नैव नैमिषे दृष्टवान् मुनिं तान् सशिष्यान् नमस्कर्तुं संसारार्णवतारकान्। सूत प्रहर्षितः प्रागात् यत्र संस्थे मुनीश्वरा ततः सूतं समायान्तं रक्तवल्कलधारिणं प्रसन्नं वदनं शान्तं परमार्थविशारदम् अशेषगुणसम्पन्नमशेषानन्दसम्प्लुतम् ऊर्ध्वपुण्ड्रधरं श्रीमान् नाममुद्रविराजितं शङ्खचक्रधरं दिव्यं गोपीचन्दलमृत्स्नया लसच्चुल तुलसीमालं च जटामुकुटकुमण्डितं जपन्तं परमं मन्त्रं हरे शरणमद्भुतं सर्वशास्त्रतसारज्ञ सर्वलोकहिते रतं जितेन्द्रियं जितक्रोधं जीवन्मुक्तं जगद्गुरुं व्यासप्रसादत् सम्पन्नं व्यासद्वद्विगतस्पृहं तं दृष्ट्वा सहसोत्थाय नैमिषेय महर्षया प्रणम्य विधिवत् सूतं नम्रीभूया बभासयन् श्रोतुकाम समाबभ्रुर्विचित्रा विविधा कथाः। ततः सूतो विनीतात्मा सर्वान् ऋषिवरान् मुदा बद्धाञ्जलिपुटो भूत्वा ननाम दण्डवन्मो। ऋषय ऊचु सूत सूत चिरञ्जीव भव भागवतो भवान् अस्माभिस्त्वासनं तेद्य कल्पितं सुमनोहरम्। अत्रास्यतां महाभाग श्रान्तोषित्यवदन् द्विजाः। ततस्तु सुपविष्टेषु सर्वेषु च तपस्विषु तपोवृद्धां ततो दृष्ट्वा सर्वान् मुनिगणान् मुदा निर्दिष्टमासनं भेजे विनयाद्रौ महर्षिणीं। सुखासीनं ततस्तस्तं विश्रान्तमुपलक्षतं श्रोतुकाम तथा विश्रान्तमुपलक्षतं श्रोतुकामकथा पुण्य इदं वचनमब्रुवन्। विषय ऊचु सुत सूत महाभाग भाग्यवानसि साम्प्रतं पाराशर्यवचार्धं त्वं वेदं कृपया गुरोः। सुखी कच्चित् भवानद्य चिरादृष्ट कथं वने श्लाघनीयोऽसि पूज्योऽसि व्यासशिष्य शिरोमणे।
संसारेस्मिन् सारे तु श्रोतव्यानि सहस्रश ततः श्रेयस्करं स्वल्पं सारभूतं च यद्भवेत् तन्नो वद महाभाग यत्ते मनसि निश्चितं संसारार्णवमज्ञानं पारदं सुपदं च यत्। हजुर, अरे टाइम लगेगा भैया, आधा घन्टा और। ठीक है। नाउवालाले फोन गरिरहेछन्। सुखी कश्चित् भवानद्य चिरादृष्ट कथं वने श्लाघनीयोऽसि पूज्योऽसि व्यासशिष्य शिरोमणे। संसारेऽस्मिन् सारे तु श्रोतव्यानि सहस्रत तत्र श्रेयस्करं स्वल्पं सारभूतं च यद्भवेत् तन्नो वद महाभाग यत्ते मनसि निश्चितं संसारार्णवमज्ञानं पारदं सुभदं च यद्। अज्ञानतिमिरान्धानं नेत्रदानपरायणं वद शीघ्रं कथासारं भवरोगरसायनं। हरिलीलारसोपेतं परमानन्दकारणम् एवं पृष्ठ शौनकाद्यै सुत प्रोवाच प्राञ्जलिन्। सुतवाच शृण्वन्तु मुनय सर्वे मदुक्तं सुमनोहरम् आदावहं गतो विप्रास्तीर्थं पुष्करसङ्गीतं स्नात्वा तृप्ता ऋषीन् पुण्यान् सुरान् पितृगणानथ ततः प्रयातु मुनीनां प्रतिविन्ध्य विनाशिनीं क्रमादन्यानि तीर्थानि गत्वा गङ्गामुपागत ततः काशीमुपागम्य गयां गत्वा ततः परं पितृनिष्ट्वा ततो वेणीं कृष्णां च तदनन्तरं ततः स्नात्वा च गण्डक्यं पुलहाश्रमममाव्रजं धेनुमत्यामहं स्नात्वा ततः सरस्वती तटे त्रिरात्रमुषितो विप्रास्ततो गोदावरीं गता कृतमालां च कावेरीं निर्विन्ध्यां ताम्रपर्णिकां तापीं वैहायसीं नन्दां नर्मदां शर्मदां गता गत्वा चर्मण्वतीं पश्चाद्धेनु बन्धमथागमं ततो नारायणं द्रष्टुं गतोऽहं बदरीवनं ततो नारायणं दृष्ट्वा तापसा न विवाद्य च नत्वा स्तुत्वा च तं देवं सिद्धक्षेत्रमुपागतः। एवमादिषु तीर्थेषु भ्रममन्नागतान् कुरुञ्जाङ्गलं देशमासाद्य हस्तिनापुरो भवं तत्र श्रुतं विष्णुरातो राज्यमुत्सृज्य जग्मिवान् गङ्गातीरं महापुण्यं ऋषिभिर्बहुभिर्द्विजा तत्र सिद्धसमाजग्मुर्योनि योगिनः सिद्धभूषण देवशर्य च तत्रैव निराहारस्य केचन वाताम्बुपर्णहारस्य श्वासाहारस्य केचन फलाहार परे केचित् फेनहारस्य केचन तं समाजं प्रष्टुकामस्तत्रागमनं द्विज तत्र जगमा भगवान् ब्रह्मभूतो महामुनि व्यासपुत्रो महातेज सुखदेव प्रतापवान् श्रीकृष्णचरणाम्भोजे मनसोधारणं ददत्। तं षोडशाब्दं योगेशं कम्बुकण्ठं महोन्नतं स्निग्धा कलावत्री सुखं निगूढजत्रुं जलत्सुभम् अवधूतं ब्रह्मभूतं ष्टिवद् भीर्बालकैर्वृतं धूलिधूसरसर्वाङ्गं सुखं दृष्ट्वा महामुनिं मुनय सहसोत्तस्तुर्बद्धाञ्जलि पुटामुदा स्त्रियो मूढाश्च बालास्ते तं दृष्टा दूरतस्थिता पश्चात्तापसमायुक्तं सुखं नत्वा गृहान्ययोः। आसनं कल्पयाञ्चक्रुं सुखयोन्नतमुत्तमम् आसनं कल्पयाञ्चक्रु सुखायोन्नतमुत्तमम् आसे दुर्मुनयोऽम्भोज कणिकायः सदा इव। तत्रूपविष्टो भगवान् महामुनि व्यासात्मजो ज्ञानमहाब्धिचन्द्रमा पूजां ददत ब्राह्मण कल्पितां तदा रराज तारावृतचन्द्रमा इव। जय जय श्री नारदीय पुराणे पुरुषोत्तम महात्म्ये सूतागमनो नाम प्रथमोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। अब हामी यसको सार संक्षिप्त 15-20 मिनटमा कथा सुन्दैछौँ, किनभने यहाँ यो रेकर्डिङ गर्दाको समय मध्याह्न भयो, नाउहरू बोटहरू बन्द हुन्छन्, फेरि पारी जानलाई यहाँ पुल छैन, नाउबाटै हो पारी जाने। सबैसँग यो वृन्दावनको पावन तटबाट हजुरहरूलाई कथा श्रवण गराउँदै, र म पनि 2-3 दिन अस्वस्थ भएँ यहाँको गर्मी, र आज 45 डिग्री गर्मी छ र धेरै गर्मीको समयमा मध्याह्नमा 3-4 घन्टा बाहिर मान्छे निस्केन हुँदैन, नभए लु लाग्छ गर्मीको। र यस कारणले गर्दा अब म चाँडोभन्दा चाँडो महात्म्य सम्पन्न गर्दैछु। पहिलो श्लोकको अर्थ हामीले सुनिसकेका छौँ। अब कथा प्रारम्भ हुन्छ नैमिषारण्य तीर्थबाट। नैमिषारण्यमा जग्मुर्मुनय सत्र काम्यया असितो देवल पैल सुमन्तु रूपी पलायन। एक समयको कुरो हो, नैमिषारण्य नाम गरेको क्षेत्रमा विश्व शान्तिका लागि 1000 वर्षे यज्ञ गर्ने इच्छाले, एक दुई दिनको मात्रै होइन, सत्ययुगमा 1000 वर्षको यज्ञ प्रारम्भ गर्नको लागि धेरै ऋषि मुनिहरू, ऋषिवृन्दहरू त्यहाँ उपस्थित हुनुहुन्छ त्यो नैमिषारण्य नाम गरेको पावन तीर्थमा। अब नैमिषारण्य नाम गरेको पावन तीर्थमा कुन कुन ऋषिमुनिहरू उपस्थित हुनुहुन्छ? यहाँ धेरैजसो महात्माहरूको नाम आउँदछ पहिलो अध्यायमा। को को आउनुभयो अरे त भन्दा हजारौँ वर्षको यज्ञमा सम्मिलित बन्नको लागि भन्दा तिनी ऋषिहरू मध्येमा असित नाम गरेका ऋषि आउनुभयो। पहिलो ऋषि नै आउनुभयो असित नाम गरेका ऋषि। अब असित ऋषि, असितको अर्थ के हुन्छ भन्दा असित भनेको एउटा गूढ रहस्य हो। एक एकवटा ऋषिहरूका नामका अर्थ पनि लाग्छन्, जो बाहिरी रङ रूप भन्दा पनि, बाहिरी आवरण भन्दा पनि भित्रको अज्ञान रूपी अन्धकार चिरेर जसले आत्मज्ञान प्राप्त गरेको छ उसको नाम हो असित। र भन्नुहुन्छ असित नाम गरेका ऋषि आउनुभयो, देवल नाम गरेका ऋषि आउनुभयो, पैल नाम गरेका ऋषि आउनुभयो, सुमन्तु नाम गरेका ऋषि आउनुभयो, पिप्पलायन नाम गरेका ऋषि त्यहाँ उपस्थित हुनुहुन्छ, सुमति नाम गरेका ऋषि आउनुभयो, यी धेरै ऋषिहरू, जाबली नाम गरेका ऋषि आउनुभयो, कश्यप आउनुभयो, भृगु, अङ्गिरा, वामदेव, सुतीक्ष्ण, शरभङ्ग, ऋभु ऋषि आउनुभयो, कपिल आउनुभयो, गौतम आउनुभयो, मुद्गल आउनुभयो, कौशिक आउनुभयो, गालव आउनुभयो, जमदग्नि आउनुभयो, भरद्वाज ऋषि आउनुभयो, धुम्र आउनुभयो, शङ्खु आउनुभयो, सबै ऋषि भन्नु प्रसिद्ध प्रसिद्ध नामवाला एकजना प्रसिद्धि नाम गरेका ऋषि आउनुभयो, विशाल ऋषि आउनुभयो, विष्णु वृद्ध आउनुभयो, जर्जर आउनुभयो, जङ्गम आउनुभयो, पाशधर आउनुभयो, महाकाय आउनुभयो, महाग्रीव आउनुभयो, आमलक प्रिय नाम गरेका ऋषि आउनुभयो, उद्दालक आउनुभयो, ऊर्ध्वबाहु आउनुभयो, ऊर्ध्वपाद आउनुभयो। यी नामको अर्थ के हो भने कोही ठाडो घाँटी लाउने, कोही उधोमुन्टो लाउने, कोही एकपाद आउनुभयो, कोही एउटा गोडाले भएका, कोही एउटा गोडाले तपस्या गर्ने, दुर्धर, उग्रशील, कालाग्निरुद्र शिवजीको उपासना आराधना गर्ने, श्वेतबाहु, यस्ता यस्ता नाम गरेका ऋषिहरू जो श्रौत भनेको वैदिक, स्मार्त भनेको स्मृति कथित कर्म गरिरहने ऋषिहरू त्यहाँ उपस्थित हुनुहुन्छ। यस्ता सयौं ऋषि मण्डलहरू नैमिषारण्य नाम गरेको पावन तीर्थमा आउनुभयो। नैमिषारण्य समासाद्य सत्रम कर्तु समुद्यता तीर्थयात्रा मधुद्देश्य गेहात् सुतोपि निर्गतः। र नैमिषारण्यमा आएर दीर्घकालीन यज्ञ गर्नका लागि तत्पर हुनुभएको थियो। अब आउनुभयो वरिपरि नैमिषारण्य नाम गरेकामा सयौं ऋषिहरू आउनुभयो, नाम गनेर साध्य भएन। हामीले अगाडि नै त्यही भएर पाठ गरिसकेका थियौँ, कुन कुन ऋषिहरू आउनुभयो भनेर पाठमा नै हामीले पूर्ण रूपमा सुन्यौँ। अब त्यस पछाडि आएर त्यो तीर्थमा साना साना कुटीहरू बनाएर ऋषिहरू यज्ञ गर्नका लागि उपस्थित हुनुहुन्छ। हो, त्यतिखेर त्यसै बेलामा यो नैमिषारण्य क्षेत्रमा चाहिँ कैयौँ ऋषिहरू आएर बस्नुभएको छ, यज्ञ गर्दै हुनुहुन्छ भन्ने कुरो 18 पुराणका ज्ञाता वेदव्यास ऋषिका शिष्य सुतजीले थाहा पाउनुभयो। सुतजीले जान्नुभयो र पृथ्वीमा घुम्दै घुम्दै नैमिषारण्य आइपुग्दा यत्रा धेरै ऋषिमुनिहरू हुनुहुन्छ, यत्रा सन्तहरू हुनुहुन्छ, साधु सन्त अमलात्मा विमलात्माहरू हुनुहुन्छ। यत्रा भेला भएका ऋषिहरूलाई एकचोटि त प्रणाम गरौँ, एकचोटि त नमस्कार गरौँ, साधु सन्त महात्माहरूको दर्शन गरौँ, यस्ता पावन ऋषिवृन्दहरूको मुनिहरूलाई प्रणाम गरौँ भनेर सुतजी बडा हर्षले गदगद भएर खुसी हुनुभयो। सुत प्रहर्षित प्रागाद यत्र संस्थे मुनीश्वरा तत सुतं समायान्तं रक्तवल्कलधारिणम्। बडा वैराग्यले परिपूर्ण हुनुभएका, हँसिलो अनुहार, शान्त चित्र, परमार्थलाई जान्नुभएका यस्ता ऋषि पनि समस्त गुणहरूले भरिपूर्ण हुनुहुन्थ्यो सुतजी महाराज। र त्यस पछाडि यस्ता परम योगीहरू, कोही ऊर्ध्वपुण्ड लगाएका, कोही वैष्णवी टीका, कोही शैव टीका, कोही राम भन्ने, कोही कृष्ण भन्ने, कोही गोपीचन्दन, कोही शङ्खचक्र धारण गरेका, कोही तुलसी मालाले शोभित भएका, जटाको मुकुट बनाएका, कोही कोही आपत्तिहरूबाट पनि बचाउने यस्ता अद्भुत अद्भुत हरिको नाम मन्त्र जपिरहेका, सर्वशास्त्रार्थ सारज्ञ सर्वलोकहिते रतम जितेन्द्रिय जित क्रोधं जीवन मुक्ति जगद्गुरुम। समस्त शास्त्रहरूका पनि सार, सारा प्राणी मात्रको पनि कल्याण गर्नमा लागि परेका, इन्द्रियहरूको इच्छालाई जितेका, क्रोधलाई कुमारो बनाएका जीवन मुक्त अर्थात् काम क्रोध लोभ मोह मद मात्सर्यको फन्दाबाट पनि छुट्नु भएकाको जगतैका गुरु, जगतकै गुरु हुनुहुन्छ नि। को त भन्दा सूतजी महाराज व्यासको कृपा प्राप्त गरेर शक्तिपातले सम्पन्न हुनुभएको छ। कोही पनि शिष्य यदि महान हुन्छ भने त्यहाँ गुरुको कृपा पनि हुन्छ, भगवत कृपा हुन्छ। र सूतजीलाई पनि यस्तै छ, शक्तिपात भएको छ। कसको? व्यासजीको। त्यसैले उहाँ भौतिक वस्तुमा कुनै पनि आसक्ति हुनुहुन्न। र सूतजीलाई आइरहेको देखेर ती नैमिषारण्यमा बस्नुभएका कैयौँ कैयौँ ऋषिवृन्द मुनिवृन्दहरूले यस्ता परम वैष्णव, यस्ता भगवत भक्त महात्मा मुनिका चरण कमलमा उठेर जराकजुरुक सूतजीलाई प्रणाम गर्नुभयो। त्यस पछाडि उच्च आसनमा ऋषिहरूले बसाउनुभयो। उच्च आसनमा बसाएर ऋषि मुनिहरूले लम्पसार भएर दण्डवत प्रणाम गर्नुभयो। कसलाई? सूतजीलाई। ततः सूतो विनीतात्मा सर्वान् ऋषिवरान् मुदा बद्धाञ्जलिपुटो भूत्वा ननाम दण्डवन्मुहुः। पुरै लम्पसार बनेर ढोगिदिनुभयो, दण्डवत प्रणाम गर्नुभयो। ऋषिहरूले भने, हे सूतजी, हजुर धेरै समय बाँचिरहनुहोस् अनि हजुरको भगवानमा भक्ति दृढ भइरहोस्। किन? हजुरसँग कथा छ, हजुरसँग निष्ठा छ, ज्ञान छ, हजुर धेरै लामो आयु होस्, धेरै बाँच्नुहोस्, भगवानको भक्त भइराख्नुहोस्। तपाईँको लागि आज हामीहरूले श्रेष्ठ अत्यन्त राम्रो आसन ओछ्याएका छौँ, यो आसनमा विराजित हुनुहोस्। अत्रास्यत महाभाग श्रान्त्यो सित्यवदन द्विजा ततस्तु शुभविष्टेषु सर्वेषु च तपस्विषु। हे महाभाग, तपाईँ भाग्यमानी हुनुहुन्छ, थाक्नु पनि भएको होला, यहाँ बस्नुहोस्। ब्राह्मणहरूले बिन्ती बिसाए। तब सबै यस्ता तपस्वीहरूले आफ्नो लागि आसन बसाइदिइसके पछाडि तपस्याले वृद्ध हुनुभएका मुनि समूहहरूलाई हर्षपूर्वक हेरेर, बडा दृष्टिले हेरेर उहाँहरूले देखाएको आतिथ्यलाई बडा नम्रपूर्वक स्वीकार गर्नुभयो सूतजीले। र त्यस पछाडि सुखपूर्वक आसनमा बस्नुभएको थियो। र सूतजीलाई देखेर पुण्य कथाहरू सुन्न इच्छा भएका ती मुनिहरूले यो वचन बोल्न थाले। आसनमा किन लगाए, किन राखे त उच्च आसनमा भन्दा केही सुन्नको लागि। फेरि अब ती ऋषि वृन्दहरूले प्रश्न गर्दै ऋषय ऊचुः सुत सूत महाभाग भाग्यवानसि साम्प्रतम पाराशर्य वचाहार्दम त्वं वेद कृपया गुरु। सुखपूर्वक आसनमा राखेर भने, हे भाग्यमानी सूतजी, तपाईँ अत्यन्त भाग्यशाली हुनुहुन्छ। पाराशर अर्थात् व्यासका वचनलाई हृदयमा धारण गरे, हे सूतजी, हजुर भाग्यमानी हुनुहुन्छ। पाराशर भनेका वेद व्यास ऋषिका वचनलाई हृदयमा हरण गर्ने कुरा गुरुका कृपाले तपाईँलाई यतिखेर सबै जान्नुहुन्छ, तपाईँ सुखी हुनुहुन्छ। आज धेरै दिन पछाडि हामीले यो वनमा हजुरलाई देखेका छौँ, हजुर प्रशंसाका पात्र हुनुहुन्छ। व्यासका शिष्य हे शिरोमणि सूतजी, हजुर पूज्य पनि हुनुहुन्छ। तत्र श्रेयस्करम स्वल्पम सारभूतम च यद् भवेत्। यस असार संसारमा सुन्ने योग्य त हजारौँ विषयहरू छन् हजुरसँग, तर तीमध्ये कल्याण गर्ने केही सार सार जो छन् त्यो हामीलाई बताइदिनुहोस्। निश्चय पनि संसार रूपी समुद्रमा डुबेकाहरूलाई पार पुर्याउनेवाला होस्, कल्याणकारी कुरा बताइदिनुहोस् भने ती ऋषिवृन्दहरूले प्रश्न गर्दैछन् ऋषिहरूले। तर यो संसार भनेको त सत्ययुगको मात्रै होइन, त्रेता द्वापर अझ कलिकालका मानवहरूको लागि पनि हित गर्ने खालको होस्। संसार रूपी समुद्रमा डुबेका, एक त यो पानीमा डुब्नेवाला हुन्छन्, एउटा संसार रूपी पनि संसार पनि त्यो एउटा सागर नै हो, यसमा पनि डुबेकाहरूलाई कल्याण गर्नेवाला होस्। अज्ञान रूपी अन्धकारले अन्धा भएकाहरूलाई ज्ञान रूपी आँखा दिनमा तत्पर होस्। भगवानका लीलारूपी रसले ओतप्रोत भएको अत्यन्त आनन्दको कारण भएको संसार रूपी रोगहरूलाई हटाउन रसायन भनेको औषधि जस्तो कथाहरूको सार, त्यस्तो कथा हामीलाई हजुरले सुनाइदिनुहोस् भनेर ती ऋषिहरूले प्रश्न गरेपछि तब सूतजी अत्यन्त गदगद भएर आफ्ना दुवै हात जोड्न थाल्नुभयो र सूतजीले भन्न थाल्नुभयो, हे महामुनिहरू, शृण्वन्तु मुनयः सर्वे मदुक्तं सुमनोहरम आदावहं गतो विप्रास्तीर्थं पुष्कर सङ्गीतम।
सूतजी भन्नुहुन्छ, हे महामुनिहरू, म तपाईहरूलाई भन्दछु, ध्यानपूर्वक सुन्नुहोस्। हे ब्राह्मण हो, म खासमा यहाँ आइपुगेको भने तीर्थाटन गर्नको लागि म हिँडेको। पहिले म तीर्थाटन गर्दै गर्दै तीर्थ भ्रमण गर्दै पुष्कर नाम गरेको तीर्थमा गएँ। किनभने ऋषिमुनिहरू पनि तीर्थ गर्थे, हामी पनि गृहस्थीहरू हौँ। गृहस्थीहरूले त सन्यास आश्रममा हामी सबै जान सक्दैनौँ। यस कारणले गर्दा बेला बेला नजिकैका तीर्थधामहरूमा बास बस्नुपर्छ। एक दुई रात गरेर टाढा जान सकेन भने पनि नजिक जानुपर्छ, जहाँ देवता विराज हुन्छन्, जहाँ स्वयं भगवान विराजित हुनुहुन्छ, त्यस्तो ठाउँमा गएर बास बस्नुपर्छ सकिन्जेल। म पनि तीर्थाटन गर्नको लागि हिँडेको थिएँ। सबैभन्दा पहिले पुष्कर नाम गरेको तीर्थमा गएँ, स्नान गरेँ, देवताहरूलाई, पितृहरूलाई, ऋषिहरूलाई तर्पण दिएर त्यस पछाडि विघ्न बाधाहरूलाई हरण गर्नेवाला कहाँ गए त भन्दा ततः प्रयातो यमुनाम प्रतिबन्ध्य विनाशिनीम, यमुना नदीमा गएँ भन्नुहुन्छ। यमुना नदी भनेको यही वृन्दावन, यही यमुना नदीमा पनि म आइपुगेँ। त्यस्तै प्रकारले अरू तीर्थहरू पनि गएँ। यमुना नदी स्नान गरेर गङ्गाजीमा पुगेँ। गङ्गाम उपागतः काशीम उपागम्यम गयाम, काशी गएँ, गङ्गाजी गएँ। त्यस पछाडि गएर गया गएँ। गयामा गएर पितृहरूलाई पनि श्राद्ध तर्पण आदि गरेँ। त्यस पछाडि त्रिवेणी गएँ। त्रिवेणी भनेको गजेन्द्र मोक्ष क्षेत्र, उतै उतै जानु, सबै तीर्थहरू घुम्दै घुम्दै त्यस पछाडि गएर कृष्णा नदी भनेको गण्डकीमा गएर पनि स्नान गरेँ भन्नुहुन्छ। तत स्नात्वा चु गण्डक्यम पुलहाश्रम श्रमाव्रजम, त्यस पछाडि गएर गण्डकीमा गएर स्नान गरेँ भनेको शालिग्राम मुक्ति क्षेत्र, देवघाट, पुलाश्रम आश्रममा गएँ। अनि धेनुमतीमा गएँ, त्यहाँ गएर स्नान गरेँ। सूतजीले भन्दै हुनुहुन्छ है, सरस्वती नदीको तीरमा पुगेँ हे ब्राह्मण हो, त्यहाँ 3 रातसम्म उपवास गरेर त्यस पछाडि गोदावरी नाम गरेको तीर्थमा गएँ। फेरि त्यो कृतमालामा गएँ, कावेरीमा गएँ, ताम्रपर्णिकामा गएँ, तापीमा गएँ, बैयायसी गएँ, नन्दा गएँ, नर्मदा गएँ, सर्वदा गएँ। त्यस पछाडि चर्मवतीमा पनि गएँ। यस्ता कैयौँ तीर्थहरूका नामहरू लिनुहुन्छ। सेतुबन्धन रामेश्वर गएँ। अनि त्यस पछाडि गएर नरनारायण भगवानको दर्शन गर्न लाग्यो र बद्रीनारायण धाममा पनि गएँ। यहाँ बताउनुहुन्छ, ततो नारायणम द्रष्टुम गतोहम बदरी वनम, स्वयं जहाँ भगवान बद्रीनारायण विराजित हुनुहुन्छ त्यस्तो बदरी वनम बद्रीनारायण गएँ, नारायण भगवानको दर्शन गरेँ। त्यहाँ अरू पनि तपस्वीहरू हुनुहुन्थ्यो र मैले तपस्वीहरूलाई पनि प्रणाम गरेँ र सिद्ध क्षेत्र पुगेँ। त्यस पछाडि अनेक तीर्थहरू घुम्दै घुम्दै कुरु देशमा आइपुगेँ। अनि कुरुजाङ्गल देश हुँदै हस्तिनापुर पुग्दाखेरि हे ब्राह्मण हो, हे मुनिवृन्द हो, सूतजी सम्बोधन गर्दै भन्नुहुन्छ, त्यहाँ पुगे पछाडि राजा परीक्षित राज्य त्यागेर ऋषिहरूका साथमा अत्यन्त पुण्यदायी गङ्गाको किनारमा जानुभयो। किन जानुभयो भन्दा राजा परीक्षितलाई श्राप पर्यो। कसको? शमीक ऋषिका छोरा शृङ्ग ऋषिको। 7 दिनमा सर्पले डसेर मृत्यु हुने जब श्राप पर्यो, राजा परीक्षितले तुरुन्त दरबारलाई परित्याग गरेर गङ्गाको किनारमा गए भनेर जब मैले सुने, अनि त्यहाँ कैयौँ सिद्ध महापुरुषहरू, योगीजनहरू त्यहाँ उपस्थित हुनुहुन्छ अरे। राजा परीक्षितको छेउमा देवर्षिहरू आउनुभएको थियो। तीमध्ये कति निराहार गर्ने, कति वायु आहार गर्ने, कति पानी मात्रै जल मात्रै आहार गर्ने, कति पात मात्रै खाने, त्यस्ता कोही श्वास मात्रै ग्रहण गर्ने, कोही फल मात्र ग्रहण गर्ने, कोही फिज मात्र खाने, त्यस्ता त्यस्ता ऋषिवृन्दहरू पुग्नु भएको छ भन्ने कुरो थाहा पाएपछि म पनि राजा परीक्षितलाई श्राप परेर गङ्गा नदीका किनारमा जहाँ राजा परीक्षित छन्, कैयौँ ऋषि मुनिवृन्दहरू छन्, त्यो ठाउँमा म पनि जाने इच्छा भयो र त्यही ठाउँमा गएँ। र त्यसै बेला त्यहाँ ब्रह्मस्वरूप भगवान महामुनि भनेको व्यासपुत्र महातेज शुकदेव प्रतापवान श्रीकृष्ण चरणाम्भोये मनसो धारणम ददत। व्यासजीका छोरा अत्यन्त तेजस्वी, बडा प्रतापी अनि श्रीकृष्णका चरणारविन्दमा मन लगाइराख्ने शुकदेवजी आइपुग्नुभयो। शुकदेवजी कस्ता हुनुहुन्थ्यो भन्दा व्यासजीका छोरा त हुँदै हुनुहुन्थ्यो, व्यासजी मेरा गुरु, अनि मेरा गुरुका छोरा शुकदेवजी श्रीकृष्णको चरणारविन्दभन्दा अन्त शुकदेवजीको ध्यान लाग्दै लाग्दैन थियो। श्रीकृष्ण चरणाम्भोजे मनसो धारणम ददत, जतिखेर पनि मन श्रीकृष्णमा लगाइराख्नुहुन्थ्यो। त्यहाँ आइपुग्नुभयो। उमेर थियो उहाँको 16 वर्षको। तम षोडशाब्दम योगेशम कम्बुष्टम कम्बुकण्ठम महोन्नतम भन्नुहुन्छ यहाँ। कस्ता हुनुहुन्थ्यो त त्यस्ता शुकदेवजी योगीराज भन्दा शङ्खको आकारको घाँटी टम्म मिलेको, निकै अग्ला अग्ला हुनुहुन्थ्यो। चिल्ला अल्कले चेहराले छोपिएको थियो, शरीरमा हड्डीहरू देखिँदैन थियो, मासु टम्म मिलेको थियो, अवधूत जस्तो क्या, ब्रह्मस्वरूप जस्तो। अवधूत पनि तर हेर्दाखेरि चाहिँ ब्रह्मस्वरूप। अब कतिले त उहाँलाई थुकिरहेका थिए, कतिले घेरिरहेका थिए, झिँगा भन्किरहेका थिए, कति स्त्रीहरूले घेरिएका थिए, शरीरभरि धुलोले भरिएको थियो। धुस्रे फुस्रे महामुनिलाई देखेर कैयौँ मुनिहरू महात्माहरूले जराक जुरुक उठे, प्रणाम गरे, हात जोडे, बिन्ती बिसाए। त्यस्ता ऋषिमुनिहरूले त्यस्ता फुस्रे धुस्रेलाई नमस्कार गरेको देखेर केटाकेटीहरूले टाढै बस्दा छँदा खडा हेरेर पश्चाताप गर्दा भए, ओहो हामीले त कति थुक्यौँ यसलाई, यो त पागल रहेछ, यो बौला रहेछ, यो त फुस्रे धुस्रे रहेछ भनेर भन्यौँ, तर हामीले गल्ती गऱ्यौँ भनेर ती केटाकेटीहरूलाई पनि पछुतो भयो। टाढैबाट उनीहरूलाई पश्चाताप भयो र ती आबाल वृद्ध वनिताहरूले पनि टाढैबाट प्रणाम गरे, दण्डवत गरे त्यस्ता महामुनिलाई र आफआफ्ना घर जाँदा भए। अब कैयौँ ऋषि मुनि वृन्दहरू त बसेका थिए, राजा परीक्षित समाधिमा थिए, अनसन व्रतमा थिए, 7 दिनमा मर्ने श्राप परेको थियो। कैयौँ योगी वृन्दहरू बसेको ठाउँमा आएर ती सम्पूर्ण ऋषि मुनिहरूले शुकदेवजीलाई आसनम कल्पयाञ्चक्रो शुकायो नतमुत्तमम्, शुकदेवजीको लागि अति उत्तम आसन ठिक पारे र त्यो आसनमा लगेर बसाए। अनि त्यहाँ भेला भएका मुनिहरूले कमलको केसरलाई कमलका फुलका पत्रले घेरिए झैँ शुकदेवको वरिपरि झुरुम्म झुम्मिएर बस्दा भए। अनि त्यस आसनमा बसेका व्यासजीका छोरा जो ज्ञान रूपी हुनुहुन्छ, ज्ञान रूपी महासागरका चन्द्रमा जस्ता महामुनि शुकदेवजीलाई तब त्यहाँ स्थित ब्राह्मणहरूद्वारा गरिएको पूजालाई स्वीकार्दा छँदा ताराहरूले घेरिएका चन्द्रमा जस्तो शोभायमान भएर देखिनु भएको छ। अब त शुकदेवजी त्यहाँ आइसके पछाडि कोही पनि बोल्न छोडे, वरिपरिबाट घेरेका छन्। अब शुकदेवजी महामुनिलाई राजा परीक्षित त्यहीँ हुनुहुन्छ। अब वरिपरि ऋषिवृन्दहरूले घेरे। अब के हुन्छ अगाडि, के प्रसङ्ग प्रारम्भ हुन्छ त्यो भने भोलिको महात्म्यले हामी श्रवण गर्नेछौँ। जय जय श्री बृहन्नारदे पुराणे पुरुषोत्तम महात्म्ये नन्दिकेश्वरार्थे सूत आगमने शुकदेव आख्यान प्रारम्भः प्रथमोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय जय श्रीमन्नारायण। राधे राधे। सम्पूर्ण दर्शकवृन्दहरू, पहिलो अध्यायको सार संक्षिप्त महात्म्य हामीले श्रवण गऱ्यौँ। सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयदेखि नै म आभार प्रकट गर्दछु। यहाँहरूले महात्म्य श्रवण गरिदिनु भयो, भक्ति र सरिताहरूमा अवगाहन गर्नुभयो। अब पहिलो अध्यायको महात्म्य त यो संक्षिप्त भूमिका हो। अगाडि अगाडि सुन्दर आख्यान चरित्रहरू आउँदछन्। यी कथाहरूको लाभ सबैजनाले घरै बसेर लिनुहोला। अब यो महिनाभरि काम्य कर्म माङ्गलिक कर्महरू नगर्ने हो, भगवानलाई प्राप्त गर्ने, भगवानले दिनुभएको यो बोनस महिनामा भक्ति गर्ने। शालग्राम भगवान राधाकृष्णहरू आउनु भएको छ भने मालपुवा भोग लगाउने, मालपुवा भगवानलाई अर्पण गर्ने, समर्पण गर्ने। यो महिनाभरि प्रत्येक दिन त सम्भव हुँदैन होला। एक दिन मालपुवा भोग लगाउने, आफूले खाने, परिवारलाई खुवाउने, इष्टमित्रहरूलाई खुवाउने। कहीँ नजिकै तीर्थहरू छन्, पवित्र नदीहरू छन् भने स्नान गर्ने, नभए नदीहरूलाई सम्झेर स्नान गर्ने। पुरुषोत्तम महिनाभरि अरू केही गर्न सकिएन भने पनि बिहानै उठेर स्नान गर्ने। र पुरुषोत्तम मासकै व्रत बस्छु भन्नेहरूले त कलश स्थापना गर्ने, दियो स्थापना गर्ने, अनि एक महिनासम्म भगवान पुरुषोत्तम भगवान विष्णुको सेवा पूजा आराधना गर्ने, एक छाक मात्रै भोजन ग्रहण गर्ने, एक छाक फलाहार अथवा रोटीहरू खाने, यो व्रत पनि गर्न सकिनेछ पुरुषोत्तम मासको। र यस प्रकारले व्रत भक्ति गरेर हुन्छ कि कथा श्रवण गरेर हुन्छ, सबैले यो महिनालाई सार्थक र सफल बनाऊ भन्दै र विशेष पुरुषोत्तम मासमा के गर्ने के नगर्ने आदि इत्यादिका भिडियोहरू हामीले राखिसकेका छौँ, राखिरहेका छौँ। यसबाट पनि बुझिराख्नु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद अर्पण गर्दै अहिलेलाई म यस वृन्दावनको पावन धामबाट सबैको प्रणाम गर्दै साष्टाङ्ग नमन गर्दै बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम।